वेदवाणी प्रवर्तते। वेदको ध्वनि घरमा एकैपल्ट पढ्यो भने पनि, त्यसैले यो मन्दिरमा पूजा गर्छौँ हामी। वेदको ध्वनि भनेको चाहिँ यो अक्षर भनेको चाहिँ वेदको यो एके त्वा एके तोर जे तो हामी बुझ्छौँ त, बुझ्दैनौँ नि त होइन। त्यसले गर्दा घरको ध्वनिलाई यहाँको हामीले गाली बोली छ भने, कोही बेला रिस रागहरू छ भने आज हामी त्यो मन्त्रद्वारा यो भगवान्को पूजाद्वारा त्यसबाट पनि परिष्कृत होस्, हामीले एक वर्षसम्म बारेको अशुद्धिहरू शुद्धि होस् भन्ने हो नि त यो चाहिँ। त्यसैले ब्राह्मण पढाउने, लामा पढाउने होइन, अब क्रिस्चियनहरूको पास्टर ल्याएर वचन गराउने, अब अरू अरूको छ नि त। त्यसैले हाम्रो सनातन भनेको चाहिँ पुरानो सनातनमा धेरै कुराहरू हुन्छ, धेरै शक्ति हुन्छ। त्यसैले गणनाथ सरस्वती यी सबै देवताहरू हुन्छन्। गणनाथ हुनुहुन्छ, भगवान् गणेशको पूजा गऱ्यौँ, सरस्वतीले विद्या दिनुहुन्छ, रवि भनेको शुक्रले के अरे सूर्यले हामीलाई तेज दिनुहुन्छ, शुक्रले हामीलाई बुद्धि दिनुहुन्छ, बृहस्पतिले पनि बुद्धि दिनुहुन्छ। यी पञ्चै नित्यहरूलाई हामीले वेदवाणी पर्वत यी सबै त्यहाँ वेदमा आउँछन्। यजुर्वेदाय नमः, त्यो कलशमा राखिदिनुहोस् यजुर्वेदको। ल अब फेरि यहाँ पश्चिममा सामवेद हुनुहुन्छ, यो दियोसँगै आह्वान गर्नु है। ल हरिम पश्चिम साम आवाहितो भया गच्छया तिष्ठि यावतं पूजा करोमि। सामवेदको पूजा पनि त्यसरी नै गर्नु होला। आसनम समर्पयामि भो श्री सामवेदाय नमः। पादयोपाद्यं समर्पयामि भो सामवेदाय नमः। हस्तम मयूर्गम समर्पयामि। अब पहिलो पानी किन चढायो त्यो पनि थाहा छैन होला तपाईँहरूलाई, थाहा छैन है, त्यति पनि थाहा हुनु हुँदैन। हिन्दू सनातन भएपछि थाहा हुनु पऱ्यो नि। पहिलो पानी पाउ धोइदिएको भगवान्लाई हामी जो पनि आउँदा पहिला पहिला उहिले उहिले मान्छेहरू आउँदा, पण्डितहरू आउँदा बाहिर राखेर खुट्टा सुट्टा धोएर सत्कार गरेर लाउँथ्यो।
ए
अब अहिले त समय छैन होइन, त्यसैले गर्दा हामीले पाउ धोइदिउँ, दही खान दिन्छौँ, मुखमा लागेको त आचमन गराइदिन्छौँ, त्यसपछि पञ्चमी दिन्छौँ, त्यस पछाडि फेरि गङ्गाजलले स्नान गराउँछौँ।
छैन।
त्यो हो नि त कुरा।
अच्छा अच्छा।
किन चढाएको भन्नुहुन्छ भने त्यसै राखेर पाँचवटा बटुका बङ्की बङ चढाएर भएन नि त, त्यसको अर्थ त हुनु पऱ्यो नि त।
अन्त यो त अब पहिला चाहिँ अब खुट्टा सुट्टा धोइदियो होइन, त्यहाँदेखि तिर्खा मेटाउन या ठन्डा गर्नु लागि दही खायो,
पहिला आउने बित्तिकै सेवा गरेको त्यति हो। त्यही हामी पनि त्यही त हो, बाहिरबाट आएपछि लु दही ल्याउ न, दही छ भने खाउँ, यसो कोको कोलाहरू छ भने खाउँ भन्नु न, त्यस्तै त हो।
त्यहाँदेखि पानी।
त्यसरी भगवान्लाई पनि सेवा गर्न सिक्नु, यो मान्छेलाई सेवा गर्ने मान्छेलाई पोजिटिभ ढङ्गले हेर्ने नजर हो यो, होइन? भगवान्को पूजा भनेको चाहिँ देउतै आएर गमलाम गुम्नु अँगालै मार्छ भन्ने होइन नि त।
हजुर हजुर।
हाम्रो त एउटा सकारात्मक विचार पो भगवान् हुनुहुन्छ, त्यही विचार चाहिँ भगवान्। अहिले हामी कसको पूजा गर्दछौँ? सामवेदको, थाहा छैन, यसरी याद हुनु पऱ्यो। कन्सन्ट्रेसन ठिक हुनुपर्छ क्या पूजा गर्दा, न थाहा हुँदैन। अनि पछि तपाईँहरूलाई यसले के काम गर्छ त भन्दाखेरि ज्ञात गराउँछ, यो चाहिँ यसो हो, यसो गर्नु पर्दो रहेछ, यो गरेको रहेछ। अब परिकार चाहिँ धेरै हुन्छ नि, फेरि मैले जसरी गराएँ नि त्यसै अर्काले गर्छ भन्ने कुरा होइन, तर कुरो त्यही हो,
यसो गरेको थियो, दिमागमा त आउँछ नि, यसो गरेको थियो भने।
कुरो त्यही हो। हाम्रो फल्ना गुरुले यसरी गराउनु भएको थियो, ए अब कुन चाहिँ मजाको लाग्छ त्यसलाई नै मान्ने हो, अरूलाई पनि मान्ने हो कि होइन? सर्वे अब यो चाहिँ हामी अहिलेकै पश्चिममा सामवेदको हातमा उठाइदिनुहोस्, उहाँको पनि मन्त्र छ, सामवेदको मन्त्र छ। अग्नहम आयाहि वियति गृहाणो व्याधायति निहोता सद्भिः कमलयोनि समदपन्नं ब्रह्मनारायण हरि शिवयोगी विशेषेण वेदमाता नमस्तुते पश्चिमे सामवेदाय नमो नमः। ल चढाइदिनु। ल अब उत्तरपट्टि यो वेदलाई आह्वान गर्ने अथर्ववेद छ है, चार वेद अघि मैले भने अथर्ववेदलाई आह्वान गर्नु। या गच्छ या तिष्ठ यावतं पूजा कर्मी तावतं सुप्रसन्न। अथर्ववेदलाई आसन कुशको चाहिँ किन दिएको थाहा छ तपाईँलाई? आसन दिनु पऱ्यो नि, हामीलाई यसरी दिनुभयो तपाईँले। आसनम समर्पयामि। अब पाद्यम, अब त्यो बटुकाहरूको चढाउँदै जानु। पादयो पाद्यम समर्पयामि भो अथर्ववेदको पूजा। अथर्ववेदाय नमः। हस्तयो अर्घ्यम समर्पयामि। मुखे आचमनं समर्पयामि। मुखे पञ्चमितं समर्पयामि। आचमन्यम पञ्चमितं गङ्गाजलं समर्पयामि। नाना नैवेद्यम भनेको चाहिँ विभिन्न किसिमका हामी जे जे टाक्छौँ त्यही हो हाम्रो प्रसाद। नाना नैवेद्यम गन्धाक्षतम पुष्प नारिकेलादि फलवस्त्रादि समर्पयामि। पूजयामि नमस्करोमि। हातमा लिएर नमस्कार गर्नु यहाँ अथर्ववेदलाई। ओम सन्नो देवी रविष्टाय आपो भवन्तु पितै संजोरव स्रवन्तनहं। ओम काण्डतकाण्ड प्रवरन्ति परोख परोपरवानो ध्रुवेन प्रतनु सहस्रेण शतेन च भो श्री चतुर्थ वेदमध्ये